आदरणीय श्रोता तथा दर्शकहरूमा नमस्कार। असल साथी रेडियो, असल साथी मिडिया, असल साथी मिडियाको युट्युब च्यानल, असल साथी रेडियोको फेसबुक पेज, साथमा हाम्रो पात्रो मार्फत प्रसारण भइरहेको कार्यक्रम स्वस्थानी व्रत कथा श्रवण गर्नको लागि हाम्रो स्टुडियोको अगाडि बस्नुभएका तमाम श्रोताहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता पण्डित महेन्द्र ढकाल। श्रोता तथा दर्शकहरू, तपाईँहरू हामीलाई कहाँबाट सुन्दै हुनुहुन्छ अनि कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया हाम्रो कार्यक्रमको बारेमा, हाम्रो मिडियाको बारेमा सल्लाह सुझाव दिनुहुनेछ, यो पनि हामी कामना गरिरहेका छौँ। यो कामना सँगसँगै आउनुहोस्, हामी आज स्वस्थानी व्रतकथाको 22औं अध्यायलाई श्रवण गर्नेछौँ। त्यसको लागि तपाईँहरू एकाग्र चित्त भएर श्रवण गर्नुहुनेछ। यदि तपाईँहरूलाई मनपर्छ कार्यक्रम भने हाम्रो कार्यक्रमलाई सेयर गर्न सक्नुहुनेछ र असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। यो कामना गर्दै आउनुहोस् लागौँ मन्त्र पुष्पाञ्जलीतर्फ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यद्गिरिपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसाद्वक्ष्यामि नारायणकथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। पुष्पाञ्जलीलाई स्वस्थानी परमेश्वरीको चरण कमलमा अर्पण गर्नुहोला अथवा पुस्तकमा अर्पण गरेर ढोगिदिनुहोला। यो गरेर एकाग्र चित्त भएर स्वस्थानी परमेश्वरीको व्रतकथा 22औं अध्यायलाई श्रवण गर्नको लागि सरिक हुनुहोला। यदि कार्यक्रम मनपर्छ भने तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ, साथमा असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। आउनुहोस् लागौँ 22औं अध्याय स्वस्थानी व्रतकथा श्रवण गर्नुतर्फ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त शिव शर्मा ब्राह्मण गोमा ब्राह्मणी गए पछाडि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी आँखाले देख्युन्जेल हेरिरहे। भूमिबाट देख्न छोडे पछाडि रुख चढेर हेरे, त्यहाँबाट पनि नदेख्ने भए पछाडि रुखैमा बसेर नाना तरहको विलाप गर्न लागे। त्यसै बेला दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि खसी मरे। तब श्री महादेवका दूताई विमानमा चढाएर कैलाश पर्वतमा लगे। ती शिवभट्ट सती ब्राह्मणी दिव्य शरीरका भएर कैलाशमा रहे। त्यहाँ उपरान्त शिव शर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो ठुलो पात भएको वृक्षको नाम के हो, त्यस जन्तुको नाम के हो, यस्तै गरी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो, त्यस जन्तुको नाम यो हो भनी बुझाउँदै गए। यसै गरी जाँदा जाँदा निकै टाढा गए पछाडि तलाउ भएको कुनै ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो। वनमा बास बसेर सबैले खानु पिउनु गरेर सुते। थाकेका हुँदा सबै भुसुक्क निदाए। त्यस बेला श्री महादेवको श्रापको प्रभावले चोर आई गोमा ब्राह्मणीका पिता माताले दिएको धन र आङमा लगाएको गहना समेत सबै चोरी लगेछ। भोलिपल्ट निदले छाडे पछाडि उठेर हेर्दा सम्पूर्ण सामान आफूले लगाएका गरगहना समेत चोरले लगेको देखेर साह्रै अधैर्य भएर रुन कराउन लागिन्। तब डोलेहरू भन्दछन्, हे गोमा ब्राह्मणी, नरौ, विस्मात नगर, थाकेको हुँदा हामीलाई पनि साह्रै निद्रा लागेछ, यस्तो नराम्रो पर्न गयो, हामी अभागी रहेछौँ। अब तिम्रा बाबा महातारी छेउ के कसो भनी जाने हो, अब तिमी जसो भन्छौ भने।
गोमा भन्दछिन्, हे भारवाहक हो, तिमीहरू यहीँबाट फर्क, म के खान दिउँला, मेरा बाबा महतारी छेउ यो खबर पुर्याए। यस्तो गोमा ब्राह्मणीको वचन सुनि लौ भनी प्रणाम दण्डवत गरेर बिदा भए गए। शिव शर्मा र गोमा ब्राह्मण पनि वनमा भएका फल फुल खोजी खाई त्यहाँदेखि ठुलो पर्वतमा पुगे। तब गोमा भन्दछिन्, हे स्वामी, मलाई साह्रै नराम्रोसित भोक लाग्यो, असमर्थ भए, कसो के गरौँ भनेर बाटामा अल्पत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। शिव शर्मालाई अति करुणा भयो र आफ्नी स्त्री गोमालाई काखमा राखेर सुमसुमाउँदै भने, हे स्त्री, यहाँ फलफुल केही पाइँदैन, जलाश्रय पनि छैन, यस्तो पर्वतमा बसी म के खान दिउँ? यहाँदेखि केही पर गए फल फुल पनि मिल्छ, जलाश्रय पनि छ, जाउँ हिँड भनेर बुझाई हात समाएर सुस्त सुस्त हिँडाएर लगे। गोमा पनि हे हरि, आज मेरो यो अवस्था भयो भनी सुस्केर हाली नसके पनि सुस्त सुस्त घोडा चाल्दै गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्माले फलहरू टिपेर खान दिए, पानी पनि पिउन दिए। हे स्त्री, हाम्रो घर पनि आइपुग्यो, आइज भनेर ठाउँ ठाउँमा बिसाउन दिएर चन्द्रज्योति नगरको बाहिर पुर्याए। त्यहाँ करले तुल्याएको एउटा घर उत्पत्ति गरेर हाम्रो घर यही हो भनेर देखाए। गोमा घरभित्र पसेर हेर्दा माकुरोको जालो र कसिङ्गर मात्र देख्दा आफ्ना बाबाको घर सम्झेर अधैर्य भई रुन थालिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, अब रोएर के गर्ने भनी धैर्य गरेर कुचोले माकुराको जालो पन्छाएर कसिङ्गरलाई बढारेर सफा पारिन्। घरमा भएको खाए पिई शिव शर्माकी ब्राह्मणी गोमा शोक गरेर रहिन्। त्यहाँ उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नी स्त्री गोमा छेउ भने, हे स्त्री, तिमी गर्भिणी भयो, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही बाटो छैन, गर्भाधानादि कर्म केले गरिदिउँला, सुत्केरी भएमा के खर्च गरौँला, यसर्थ म परदेश गएर कसैसित केही मागेर भए मागे खर्च गरौँला, यसर्थ म परदेश गएर कसैसित केही मागेर ल्याउँछु, तिमीले आफ्नो जिउ र घरको सम्भार गरे, रोई कराई नरहे भने। अनि आफ्नी पतिको यस्तो कुरा सुनेर गोमा ब्राह्मणीले भन्दछिन्, मलाई यस्तो ठाउँमा एक्लै छाडी कहाँ जान मन गरेको, म स्त्री जातिले के गरौँली, के खाइरहौँली, मलाई कसले के देला, विशेष तिमी वृद्ध भएकालाई कसरी पठाउँ, यहाँ यजमानहरूको घर गई जो दिएको मागी ल्याएर सञ्चय गरेर राखौँला, जानको मन नगर भनिन्। फेरि शिव शर्मा भन्दछन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनासम्ममा आइपुगौँला, त्यहाँसम्म खान पुगेन भने चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गएर मागेर खाए भनेर धेरै बुझाए। यस्तो पतिको वचन सुनेर गोमा ब्राह्मणीले लाचारीका साथ लौ हुन्छ भनिन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेशतिर हिँडे। एक दुई दिनको बाटो हिँडे पछाडि गङ्गाका तीरमा ऋषिको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्थामा भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष गङ्गा किनारमा प्राण त्याग गर्न बसेका थिए। गङ्गामा स्नान गरी ती गएर मलाई नित्य पूजा गर्न फल देऊ भनेर मागे। ऋषिका आश्रममा प्रशस्त फलफुल थिए। शिव शर्माको यस्तो आग्रह सुनेर वृद्ध दम्पतिले तिमी को हौ, कहाँदेखि आएका हौ भनेर सोधे। म शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। चन्द्रज्योति नगरमा मेरो घरमा ब्राह्मणी गर्भवती छ। गर्भधानादि कर्म गर्नलाई भिक्षा माग्न भनी आएको भनी भने। तब ती वृद्ध दम्पतिले चाहे जति टिपेर लैजाऊ भने। अनि ती शिव शर्मा ब्राह्मण आफै रुख चढेर फल टिप्न लागे। त्यसै अवसरमा दैव संयोगले रुखको हाँगो भाँचियो र रुखदेखि लडेर शिव शर्मा मरे। ती शिव शर्मा मरेपछि श्री महादेवको रूप भएर कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलुले पाउ धोएर भित्र डाकी लगिन्। केही काल कुरा गरेपछि पार्वती भन्दछिन्, हे ईश्वर, लोग्ने मान्छेहरू पापी हुँदा रहेछन्, राम्री स्वास्नी देखेपछि सबै बिर्सिँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनुभयो, बल्ल सम्झना भएछ र घर आउनुहुँदा दर्शन पाएँ। हरे हरे हेर सुखमा रहेकी ब्राह्मण कन्या गोमालाई कल बल छलले ल्याएर गर्भिणी तुल्याई एक्लै त्यस्तो ठाउँमा फालेर दुःखमा डुबाएर आउनुभयो। तब अब त्यो गोमाले के गरेर खाली हे हरि भन्ने पार्वतीको कुरा सुनेपछि श्री महादेव हाँसेर आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ, गोमा पनि अब चाँडै नै सुखी हुनेछ, सन्देह नगर। त्यहाँ उपरान्त ती भिक्षा माग्न भनी गएका शिव शर्मा ब्राह्मण धेरै दिन बितेपछि पनि फिरेनन् र गोमाले अनेक तरहको दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई प्रसव कर्म गरिन्। मास पूर्ण भयो र सम्पूर्ण राज लक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाके विप्रको मर्यादाले न्वारन गराइन्। उनीहरूले ज्योतिषशास्त्रमा विचार गरी नवराज भन्ने नाम राखेर, हे गोमा ब्राह्मणी, तिम्रो बालक सम्पूर्ण राज लक्षणले युक्त भएको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, यो कुरा निश्चय मान भने। यस्तो अमृत जस्तो वचन सुनेर गोमा ब्राह्मणीले मनमा आनन्द मानी भोजन गराए श्रद्धापूर्वक दक्षिणा दिइन्। तब ब्राह्मणीले मनमा आनन्द मानी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिइन्। तब ब्राह्मणहरू ती गोमा र नवराजलाई आशीर्वाद दिई आफ्ना आफ्ना घरमा गए। त्यहाँ उपरान्त त्यो बालकलाई गोमा ब्राह्मणीले अर्काको धागो काती ढेकी जाँतो गरी पालिन्। त्यो नवराज बालक पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिन दिन बढी ठुलो भए। खेल्न जाँदा सङ्गिनीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसित झगडा गर्दैनथे। सङ्गीहरूसित खेलेर घर आएपछि आमाले जो दिन्थिन् खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको स्वभाव यस्तो देखि गोमा ब्राह्मणी बहुतै नै खुसी हुन्थिन्। एक दिन यजमानहरू निर गई भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूसित खेली घर आउँछ, खान देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागेर बस्दछ, रिस पनि गर्दैन, चर्को स्वरले पनि बोल्दैन, दिएको कुरा नमिठो पनि भन्दैन। मेरो घरमा सम्पत्ति छैन, मेरा पुरुष पनि छैनन्, तिमी यजमानहरूको दया कृपाले जिन तिन एक छाक खाई बाँचिरहेकी छु। अब त्यसको चुडाकर्म र व्रतबन्धादि केले गरिदेऊ भनिन्। यस्तो गोमाको वचन सुनेपछि यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले सकेको दिएर गोमाले चाहिने जति सम्पूर्ण सामग्री तयार पारी नवराजको चुडा उपनयन इत्यादि गरी वेद पुराणादि सम्पूर्ण विद्या सिक्न लगाइराखिन्। एक दिन ती नवराज ब्राह्मणदेखि यजमानहरू खुसी भएर गोमासित गएर भने, हे गोमा ब्राह्मणी, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी विवाह गरिदेऊ, सामग्री तयार पार। यस्तो यजमानहरूको आनन्द दिने वचन सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे यजमानहरू हो, मेरा पुत्रको आर्जन कमाइ केही छैन, फेरि मेरो घरमा सम्पत्ति पनि छैन, त्यसलाई कन्यादान दिए को अघि सरला कसरी विवाह गरिदिने? यस्तो गोमा ब्राह्मणीको वचन सुनेर, हे गोमा ब्राह्मणी, जे चाहिन्छ भन, हामी दिन्छौ, के के चाहिन्छ? यस्तो यजमानहरूकोले भनेपछि गोमा ब्राह्मणीले मनमा आनन्द गरी भनिन्, हे यजमानहरू हो, हामी गरिब उपर तिमीहरूको यस्तो दया, धन्य रहेछौ भनी विवाहलाई चाहिने सामग्री मागिन्। यजमानहरूले जे जे चाहिन्छ दिए। तब सो दिनमा ब्राह्मणको मर्यादाले नवराजको वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित विवाह गरिदिए। गोमा, नवराज, चन्द्रावती तिनैजनाले जे भएको खाई मिलिजुली रहिरहेका थिए। त्यहाँ उपरान्त नवराज एक दिन बाहिर साथीहरूसित खेल्न जाँदा तिनका सङ्गिनीहरूले, हे ब्राह्मण नवराज, आजसम्म हामी नवराज भन्दथ्यौँ, त्यसो होइन, अब त बिना बाबुको छोरा भनेर तेरो नाम राख्यौँ, तेरा बाबु भए नाम के हो, त कसको पुत्र होस् त हामीलाई बता भने। यस्तो सुनि सङ्गीहरूलाई उत्तर दिन सकेनन् र चुप लागेर घर गए। हे माता भनेर सङ्गीहरूले गरेको प्रश्न सुनाए, म कसको पुत्र हुँ, मेरा पिताको नाम के हो, कहाँ छन् भने। यस्तो पुत्रको वचन सुनेपछि मनलाई रोक्न नसकी वर्षाकालमा मेघबाट जल खसे झैँ आँखाबाट बराबर आँसु खसाले भनिन्, हे बाबु, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन् वा छन् छैनन्। यस्तो आमा गोमाको उत्तर पाएपछि नवराज भन्दछन्, ए माता, उसो भए आज्ञा पाऊँ, जहाँ कहीँ बसेका भए पनि खोजी पत्ता लगाई आउँछु। तब गोमा भन्दछिन्, हे पुत्र, तेरो मुख हेरी तेरो पितालाई बिर्सिरहन्थे, तैँले पनि छोडेर गए, म कसको मुख हेरुले? फेरि त गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैन, माइत गइहाल्नेछ, यस अर्थले जाने कुरा नगर भनिन्। यस्तो गोमाको माया लाग्दो कुरा सुनेर नवराज फेरि भन्दछन्, हे माता, म केही भन्छु सुन्नु अवश्य। छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन छोराले पितृको उद्धार गर्दैन र आफ्नो सुखतर्फ मात्र लाग्दछ, त्यो चन्द्र सूर्य पृथ्वी रहेसम्म अघोर नामको नरकमा परी कष्ट भोग गर्ला। म गर्भमा छँदै गएका मेरा पिता मेरो यो उमेर हुँदासम्म किन फर्केर आएनन्, विचार गर्नु पर्दैन। मरेका भए निश्चय गरेर ठहराई क्रिया गरी आउला, बाँचेका रहेछन् भने सँगै डाकी ल्याउला। त्यति पनि गर्न सकिन भने म जन्मेको के काम लाग्यो? तिम्रो सेवा गर्न बुहारी छँदैछ, म जान्छु, बिदा पाऊँ। यस्तो नवराजको स्नेहले भरिएको वचन सुनेर गोमा ब्राह्मणी सन्तोष भएर भन्दछिन्, हे राजन, हे पुत्र, तिमी धन्य, तिम्रो भए पनि मरे जिउँदो भए पनि मरेका भए पनि चाँडै खबर ल्याए भनेर आशिष दिइन्। नवराजले पनि आमालाई साष्टाङ्ग दण्डवत गरी आफ्नी स्त्री चन्द्रावतीलाई हराउने कुरा हराई पिताको खबर गर्न परदेश प्रस्थान गरे। ठाउँ ठाउँमा शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेका थियौ भनेर सबैसित सोधी हिँडे। यस्ता तरहले खोज खबर गर्दै जाँदा गङ्गातीरको ऋषि आश्रममा पुगे। त्यहाँ सारै वृद्ध ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखेर तिमीहरू को हौ, यहाँ किन बसिरहेका भनी नवराज ब्राह्मणले सोधे। वृद्ध ब्राह्मण भन्दछन्, हे बालक, हामी ब्राह्मण हौँ। वृद्धावस्था हुँदा गङ्गामा प्राण त्याग्यौँ भनी बसेको धेरै काल भयो। आफ्नो घर छाडी यो कुटी बनाई बसेका छौँ। तिमी को हौ, किन यहाँ आयौ? तब नवराज भन्दछन्, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भाधानादि कर्म गर्नलाई परदेश लागेका मेरा पिता शिव शर्मा नाम गरेका चन्द्रज्योति नगरका वृद्ध ब्राह्मण अझ फिरेनन् र खबर गर्न आएको हुँ। तिमीहरूले देखेथ्यौ कि? यस्तो नवराजको वचन सुनेर वृद्ध ब्राह्मण भन्दछन्, हे नवराज, पुंसवनादि कर्म गर्न भनी भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका बुढा ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्नलाई फुल टिप्न त्यस रुखमा चढेका त हाँगो भाँचिएर रुखदेखि खसी मरे, हाडहरू त अझै छन् कि गइरहेर। यस्तो वृद्ध दम्पतिको वचन सुनेर नवराज त्यस रुखमुनि हेर्न जाँदा त्यहाँ हाडहरू देखि, हे पिता, मेरा निमित्त भिक्षा माग्न आएका तिमीले मेरो मुखै नदेखी यस्तो ठाउँमा आई रुखदेखि खसेर मर्यो। यो कुरा महतारी छेउ गएर कसरी कहौँला? फेरि मेरी माताले शोक गर्दा कसरी बुझाउँला भनी नाना तरहले शोक गरी लडी बढी गरी रुन लागे। केही बेरपछि धैर्य गरेर हाडहरू सबै जम्मा पारे, गङ्गामा लगेर संस्कार गरी ब्राह्मणका मर्यादाले दशगात्र गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो खबर सुनेर महतारीले शोक गरेको देख्नु सुन्नु छ। यसर्थले हुने भए कोही राजाको सेवा गरी केही द्रव्य लिएर जानु जाति हो। यस्तो विचार गरी कुनै सहरमा पसी राजाको सेवा गर्न थाले। जय जय श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां शिवशर्मा परलोकगमनं नाम द्वाविंशोत्सव। नारायण हरि हरे। हामीले आज 22औं अध्याय स्वस्थानी व्रतकथा पनि श्रवण गरिसक्यौँ। श्रोता तथा दर्शकहरू, तपाईँहरूलाई कस्तो लागिरहेको छ कार्यक्रम तथा हाम्रो रेडियो मिडियाबाट प्रसार हुने कार्यक्रमहरू कस्ता लागिरहेका छन्, तिनी कार्यक्रमको बारेमा र यो स्वस्थानी व्रतकथा कार्यक्रमको बारेमा पनि सल्लाह सुझाव दिनुहुनेछ। साथमा असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहुनेछ। यो कामना गर्दै आउनुहोस् लागौँ स्वस्थानी व्रतकथा श्रवण गरिसके पछाडि अब पुष्पाञ्जलीतर्फ हातमा फुल लिएर एकाग्रचित्त भएर स्वस्थानी परमेश्वरीलाई स्मरण गर्दै पुष्पाञ्जलीमा सरिक हुनुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः। अपुत्रः पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तो जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। मन्त्रपुष्पाञ्जलि समर्पयामः समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। पुष्पाञ्जलीलाई पुस्तकमा अथवा स्वस्थानी स्थापना गर्नुभएको छ भने स्वस्थानीको चरण कमलमा अर्पण गर्दै पुस्तकलाई ढोगिदिनु होला। स्वस्थानी परमेश्वरीलाई पनि चरण कमलमा ढोग गर्दै यदि प्रसादी लगाउनु भएको छ भने श्रोता भक्तजनहरूलाई प्रसाद वितरण गर्नुहोला। हजुरले पनि प्रसादलाई लिनुहोला। यति भन्दै आजको कार्यक्रमबाट पनि बिदा हुने बेला भइसकेको छ। तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि मन पर्यो कार्यक्रम भने सेयर गर्न पनि नभुल्नुहोला। साथमा साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। यो भन्दै आजको कार्यक्रम स्वस्थानी व्रत कथाबाट म पण्डित महेन्द्र ढकाल पनि बिदा हुन चाहन्छु। नमस्कार। तपाईँहरूको बाँकी समय सुखमय रहोस्।